दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनाको 7 गतेका दिनमा कुन कुन राशिलाई अत्यन्त शुभ बन्दैछ, गरिएका कर्म शुभ, अत्यन्त आँटे ताकेको पुग्ने, भाग्यले साथ दिने, गरिएको कर्म शुभ बन्दैछ। सज्जनवृन्द आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि आजको दिन अत्यन्त शुभ सफलता रहनेवाला छ। धनलाभको स्थिति यहाँहरूका लागि मंगलको प्रभावले विगतमा रोकिएका कार्यहरू परिपूर्ण हुने स्थितिमा रहनेछन् भनेपछि व्यापार, व्यवसाय, ठेक्कापट्टा या साझेदारी कर्मबाट सफलता मिल्नुको साथसाथमा आत्मबल बढेको महसुस रहनेछ। पारिवारिक सम्बन्धहरूमा सुधार रहनेछ। पारिवारिक बीचमा तपाईँको पारिवारिक व्यक्तित्वहरू बीचमा सम्बन्धमा सुधार रहनुको साथसाथमा आत्मबल बढेको महसुस रहनेछ। यहाँहरूलाई कुनै पनि काम कारोबारमा वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू सफल बन्ने सङ्केत देखिएको छ र साथमा विशेष गरिकन कुनै पनि क्षेत्रबाट यहाँहरूका लागि गुड न्युज सुन्न सक्ने शुभ अवसर पनि प्राप्ति हुने सङ्केत देखिएको छ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ देखिएको छ। आजको दिन बेटर रहेको छ र साथमा यहाँहरूले ओम अङ्गारकाय नमः भन्ने महामन्त्रको जप गर्नुहोला, अझै बेटर रहनेछ। र साथसाथमा भाग्यले साथ दिने, गरिएको कर्म सफलता, नयाँ क्षेत्रको भ्रमण, मित्रजनहरूको साथ आजको दिनमा यहाँहरू मेष राशि हुने व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। साथमा धन लाभ पनि रहनेछ, जय रहनेछ। स्वास्थ्यले पनि भरपूर रूपमा साथ दिने देखिन्छ मेष राशिका व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्। अर्को राशि लिँदैछु वृष राशि। वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा धन सम्पदा, धन सम्पत्तिसँग जोडिएका रोकिएका कामहरू सफल रहनेछन् भनेपछि धन बचत गर्न सक्ने समय रहेको छ। पुरानो रकम या तपाईँको चाहिँ कसैलाई लोन ऋणको कर्जा दिनुभएको थियो भनेपछि उठ्न सक्ने सम्भावना देखिएको छ। प्रेममा मिलाप रहनेछ। पारिवारिक जीवनमा यहाँहरूको खुसी आनन्दता रहनुको साथसाथमा पुराना विगत मित्रजनहरूबाट यहाँहरूका लागि साथ सहयोग सपोर्ट रहने देखिन्छ। व्यापार व्यवसायमा सफलता, धनलाभको स्थिति, नयाँ अवसर अपर्च्युनिटीको प्राप्तिको समय यहाँहरूका लागि रहेको छ। र साथमा आजको दिनमा भगवान विष्णुलाई सम्झेर यहाँहरूले तुलसी अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। भगवान नारायणको कृपाले यहाँहरूको जीवनमा बनिराखेको दुःख कष्ट बाधा हटेर जानेछ। नयाँ क्षेत्रको भ्रमण मनोरञ्जनात्मक दिवस रहेको छ आजको दिन यहाँहरूका लागि। र साथमा कुनै पनि रोकिएका कार्यहरू, अधुरो कार्यहरू यहाँहरूको सम्पन्न रहने देखिन्छ भनेपछि भाग्यले साथ दिने, गरिएको कर्म सफल समय यहाँहरू वृष राशि हुने महानुभावहरूका लागि भनिरहेको छ। र साथमा आजको दिनमा दाम्पत्य जीवनमा मिठासता रहनेछ। जो व्यक्तित्वहरू म्यारिड लाइफमा रहनुभएको छ उहाँहरूका लागि बेटर रहने देखिन्छ। गरिएका कर्म शुभ वृष राशिका लागि आजको दिन मिश्रित फलदायी समय मान्न सकिन्छ। अर्को राशि रहेको छ मिथुन राशि, जेमिनी चर्निक साइन। मिथुन राशि हुने महानुभावहरूका लागि साक्षात् शनि र बुध बलियो स्थितिमा देखिएको छन् सज्जनवृन्द, जसमा यहाँहरूको जो व्यक्तित्वहरू बुधको कृपाले लेखन या तपाईँको चाहिँ कुनै पनि सञ्चार सम्बन्धीका काम कारोबारहरू गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षा क्षेत्र यहाँहरूका लागि, व्यापार व्यवसाय विद्यार्थीवर्गहरूका लागि आजको दिन अत्यन्त बेटर रहेको छ। र साथमा ठुलो प्रगतिको समय यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनेको छ। नयाँ क्षेत्रमा अग्रसर हुने या लिडरसिपता प्राप्तिको सङ्केत देखिएको छ भनेपछि नयाँ सम्झौता या त कुनै पनि पुराना सहकर्मीबाट यहाँहरूका लागि लाभजनक स्थिति र साथमा साथ पनि प्राप्ति हुने सङ्केत देखिएको छ, जहाँ मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा परिश्रम मेहनत गरे अनुसारको फल यहाँहरूका लागि मिल्ने देखिन्छ। आजको दिनमा हजुरहरूले हरियो रङको कपडा लगाउनु होला, अत्यन्त शुभ रहनेछ। जहाँ ग्रिन कलर यहाँहरूका लागि लक्की रहेको छ। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त उत्साहशाली समय, भाग्यशाली समय रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय बिजनेसमा सफलता, नयाँ क्षेत्रमा लगानीको शुभ अवसर पनि प्राप्ति हुने देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मिश्रित फलदायी समय रहेको छ। साक्षात् चन्द्रदेवताको कृपा, देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि आय स्तरमा बढ्ने देखिन्छ भनेपछि रोकिएको धन रकम फिर्ता या तपाईँको चाहिँ धन प्राप्तिको शुभ संयोग रहेको छ। घरमा नयाँ वस्तुहरू तपाईँको चाहिँ या नयाँ व्यक्तित्वहरूसँग भेटघाट या तपाईँको चाहिँ रहने समय रहेको छ। र पारिवारिक मेलमिलाप र आत्मविश्वास बढेको महसुस यहाँहरूलाई रहनेछ। चन्द्रदेवको कृपा आशीर्वादले यहाँहरूको भाग्यमा उदयमान अवस्था रहनेछ र गरिएका कर्म सफलता, धनलाभको स्थिति, गुड न्युज सुन्न सक्ने शुभ समय पनि यहाँहरूका लागि रहेको छ। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा मिश्रित फलदायी समय रहेको छ। जय रहोस्, शुभ रहोस्। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो झर्निक साइन यानि सिंह राशि हुने व्यक्तित्वहरूका लागि बुध र सूर्यको युति, सूर्य र बुधको युतिले यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता, प्रतिष्ठा, मान प्रतिष्ठा, पदोन्नतिको समय रहेको छ। आफ्नो गरिएको कर्मको प्रभावले गर्दाखेरि कई क्षेत्रमा सफलता पनि प्राप्ति हुने देखिन्छ। मान सम्मान बढ्ने देखिएको छ। यहाँहरूको कला गलाको उच्च सम्मान रहनेछ। आजको दिनमा नेतृत्ववान क्षमतामा अझै प्रगाढ भएर जानेछ, लगाव भएर जानेछ। निर्णय गर्न सक्ने, कुनै पनि फाइनल डिसिजनमा काम रोकिराखेको थियो या तपाईँको चाहिँ बन्न सकेको थिएन भने कुनै पनि फाइनल डिसिजनमा यहाँहरूका लागि सफलता, आनन्दता प्राप्ति हुने देखिएको छ। लभ लाइफ बेटर रहनेछ आजको दिनमा र साझेदारी कर्महरूबाट पनि यहाँहरूले सोच विचार गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा आजको दिनमा यहाँहरूले तामाको दियोमा एउटा घिउको दीपक जलाइदिनु होला, अत्यन्त शुभ रहनेछ, अत्यन्त लाभजनक स्थिति रहनेछ। गरिएका कर्म शुभ रहनेछन्। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ र साथमा।